एफिसी 4 अध्यायमा हामी आइपुगेका छौँ र हामी गएको हप्तामा एकताको विषयमा हेऱ्यौँ, कसरी हामी चर्चमा एकता कायम गर्न सक्छौँ र हामीलाई चर्चमा एकता कायम गर्नको लागि कुन कुन हाम्रो सैद्धान्तिक एकताहरूले हामीलाई उत्साह दिन्छ भन्ने कुरा हामीले हेरेका छौँ। ख्रीष्टले हामीलाई चर्चमा एक गराउनु भएको छ। हामी विभिन्न समुदाय, विभिन्न सम्प्रदाय, विभिन्न जाति वर्गबाट र विभिन्न स्थानबाट भए पनि हामी ख्रीष्टमा एक छौँ। ख्रीष्टमा हामीलाई एक गराइएको छ र ख्रीष्टमा एक भइरहन, एकता कायम गरिरहन हामीलाई आग्रह गरिएको छ। र हामी गएको हप्तामा हामी सबैजना ख्रीष्टको एउटै शरीरमा जोडिएका छौँ। हामी सबैभित्र एउटै पवित्र आत्मा बास गर्नुहुन्छ। हाम्रो आशा एउटै छ, हाम्रो प्रभु एउटै हुनुहुन्छ, हाम्रो विश्वास र हाम्रो बप्तिस्मा एउटै छ र हाम्रो परमेश्वर र पिता एउटै हुनुहुन्छ भन्ने कुरा हामी हेरेका छौँ। यी सबै कुराले हामीलाई चर्चमा एक भइरहन, एकता कायम गरिरहन उत्साह दिन्छ भन्ने कुरा हामीले गएको हप्तामा हेरेका छौँ। र कहिलेकाहीँ एकताको विषयमा कुरा गर्दै गर्दाखेरि हामीले गलत प्रकारले पनि एकतालाई बुझिदिन्छौँ। हामीसँग धेरै कुरा एउटै छ भनिराख्दाखेरि एकताले हामीसँग सबैजनासँग एउटै क्षमता छ भन्ने कुरा गर्छ कि भन्ने जस्तो हामीलाई लाग्दछ। मतलब हामी सबै एउटै हौँ, हामी सबै उस्तै हौँ, हामीसँग उस्तै क्षमता, उस्तै वरदान, उस्तै सिपहरू छ भन्ने कुरा एकताले गर्दैन। हामीले त्यसलाई गलत प्रकारले बुझ्नु हुँदैन। तपाईँले उदाहरणको लागि एउटा गार्मेन्ट कम्पनीलाई तपाईँले विचार गर्नुहोस्। त्यहाँनिर कपडा नाप्ने व्यक्ति एउटा हुन्छ, अनि त्यसपछि अर्कोले त्यो नाप अनुसार काट्न थाल्छ, त्यसपछि अर्को समूहले त्यसलाई सिलाउन थाल्छ, अनि सिलाएको कपडाहरूमा अर्को समूहले बटन लगाउँछ, त्यसपछि अर्को समूहले आइरन लगाउँछ, अनि फेरि अर्को समूहले त्यसलाई प्याकेज गर्छ अथवा प्याकिङ गर्छ, पट्याएर अनि प्याक गर्छ। अनि प्रत्येक कामको लागि प्रत्येक फरक फरक व्यक्तिहरू राखिएको हुन्छ। तर तिनीहरू सबैजना मिलेर के बनेको हुन्छ भन्दाखेरि त्यो एउटा काम सम्पन्न भएको हुन्छ। अनि त्यहाँनिर कुनै पनि एउटा व्यक्तिले सबै काम भ्याउन सक्दैन। एउटैले नाप्ने, एउटैले काट्ने, एउटैले सिलाउने, उसैले बटन लगाउने, उसैले आइरन लगाउने, उसैले पत्याउने काम पनि गर्दैन। सबैजनासँग फरक फरक स्किल र दक्षताहरू हुन्छ, फरक फरक क्षमताहरू हुन्छ र प्रत्येकजना मिलेर एउटै कार्यलाई के गर्छ, एकसाथ मिलेर सम्पन्न गर्छ। ठिक त्यसै गरी तपाईँले चर्चलाई पनि सोच्नुहोस्। चर्च पनि सबै एउटै खालको मान्छेहरूले भरिएको छैन अथवा एउटै खालको वरदान पाएका मानिसहरूले चर्च भरिएको छैन। र चर्चमा परमेश्वरले विभिन्न वरदान पाएका मानिसहरू राख्नुभएको छ, तर उनीहरू एकसाथ मिलेर चर्चको सेवा गर्दछ, चर्चको निर्माण गर्दछ। आज हामी त्यसैको विषयमा एफिसी 4 अध्यायको 7 पददेखि 11 पद हेर्न जाँदैछौँ। तपाईँहरू मसँग एफिसीको पत्र पल्टाउनुहोस्। हामी आज 7 पददेखि लिएर 11 पद हेर्नेछौँ, जहाँनिर चाहिँ एकताको बिचमा विविधताको विषयमा हामी पाउँछौँ। तपाईँहरूले आफ्नो बाइबलमा हेर्नुहोला, म यसलाई पाठ गर्नेछु। तर ख्रीष्टको वरदानको नाप अनुसार हामी हरेकलाई, मतलब हामी हरेक विश्वासीलाई अनुग्रह दिएको छ। यसकारण यसो भनिएको छ, उहाँ मतलब ख्रीष्ट, येशू ख्रीष्ट उच्चमा चढी जानुहुँदा कैदलाई बन्दी बनाएर लानुभयो र मानिसहरूलाई वरदानहरू दिनुभयो। 9 पद तपाईँले ब्राकेटमा पाउनुहुन्छ, यो चाहिँ 8 पदको व्याख्या गर्दैछ। अब यो उच्चमा चढी जानुभयो भनेको चाहिँ के हो? केवल यही हो कि उहाँ पृथ्वीको तल्लो भागमा ओर्लनु पनि भयो। उहाँ जो ओर्लनु भयो उहाँ नै सारा स्वर्गहरूभन्दा धेरै माथि चढी जानुभयो, यस हेतुले कि समस्त थोकलाई उहाँले भरिपूर्ण पार्न सकुन्। 11 पद। अनि उहाँका वरदानहरू चाहिँ, उहाँ भनेको चाहिँ माथि बताइराखेको येशू ख्रीष्ट, अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन्। आमेन। तपाईँले यहाँनिर 6 पदमा हेर्नु, 7 पदमा हेर्नुभयो भने पावलले तर भन्ने शब्दबाट सुरु गर्छ। पावलले के भन्दैछ? तर ख्रीष्टको वरदानको नाप अनुसार हामी हरेकलाई अनुग्रह दिएको छ। तरले किन यस्तो काम गरिराखेको छ? पावलले यहाँनिर 7 पदको सुरुमा तर किन भनिराखेको छ? माथि के हुँदैछ, माथि के को कुरा गर्दैछ, त्यसलाई हामीले ध्यान दिनुपर्छ।
यसले के भनिराखेको छ? तपाईँले 4:1 देखि लिएर 6 पदमा हेर्नुभयो भने यहाँनिर एकताको कुरा हुँदैछ। चर्चमा एकसाथ एक भएर जिउने कुराको बारेमा कुरा गरिरहेको छ। 3 पदमा तपाईँ हेर्नुभयो भने 3 पदमा शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख अथवा राख्न प्रयत्न गर भनेर यहाँ आज्ञा दिएको छ। त्यसपछि 4 पददेखि तपाईँले एउटै शरीर एउटै छ, पवित्र आत्मा एउटै हुनुहुन्छ, एउटै आशा, एउटै प्रभु, एउटै विश्वास, एउटै बप्तिस्मा र हामी सबैका एउटै परमेश्वर र एउटै पिता भनेर यहाँनिर कुरा गरिएको छ। मतलब हामीलाई 1 देखि 6 सम्म एकताको कुरा गर्दैछ, तर भनेर 7 पदमा पावलले अब केही फरक कुरा गर्दैछ, केही विपरीत कुरा गर्दैछ। मतलब हामी चर्चमा ख्रिस्टले एक गराएका मानिसहरू हौँ, तर हामी चर्चमा सबैले एउटै वरदान पाएका मानिसहरू छैनौँ। हो, यो भिन्नता यहाँनिर पावलले बताएको छ। तिमीहरू चर्चमा एक छौ, तिमीहरूको विश्वास एउटै छ, तिमीहरूमा एउटै पवित्र आत्मा बास गर्नुहुन्छ, तिमीहरूको प्रभु एउटै हुनुहुन्छ, तिमीहरूको परमेश्वर र पिता एउटै हुनुहुन्छ, तर तिमीहरूमा ख्रिस्टको वरदान चाहिँ फरक फरक छन् भन्ने कुरा पावलले गर्दैछन्। त्यही भएर यहाँ 7 सुरुमा भन्छ, तर ख्रिस्टको वरदानको नाप अनुसार हामी हरेकलाई अनुग्रह दिएको छ, फरक फरक अनुग्रह दिएको छ। अनि तपाईँले फेरि 8 पदमा हेर्दै जानुभयो भने 8 पदको अन्तमा त्यहाँनिर चाहिँ ख्रिस्टले मानिसहरूलाई वरदान दिनुभयो भन्ने कुरा पाउँदछौँ। फेरि हामी 11 पदमा गएर हेर्छौँ भने 11 पदमा अनि उहाँका वरदानहरू चाहिँ यिनै हुन् भनेर भनिरहेको छ। मतलब हामी 4 देखि 6 पदमा एकताको कुरा पाउँदछौँ भने 7 देखि 11 पदमा हामी वरदानको कुरा हेर्दैछौँ। ख्रिस्टले चर्चलाई दुई प्रकारले वरदानहरू दिनुभएको छ। अनि हामी पहिलो तरिका हेरौँ, पहिलो प्रकार हेरौँ। पहिलो प्रकार कसरी उहाँले चर्चलाई वरदान दिनुभएको छ। एकमा व्यक्तिगत रूपमा, यो चाहिँ व्यक्तिगत रूपमा हरेक विश्वासीलाई उहाँले फरक फरक वरदान दिनुभएको छ। 7 पददेखि लिएर 10 पदमा हामी त्यो पहिलो तरिका पाउँदछौँ, पहिलो प्रकारले। तपाईँले हेर्नुहोस् त 7 पद, तर ख्रिस्टको वरदानको नाप अनुसार हामी हरेकलाई अनुग्रह दिएको छ। तपाईँले सरस्वती पढ्ने बेलामा यहाँनिर चाहिँ फरक फरक वरदान दिएको छ भनेर कहाँ लेखेको छ भनेर तपाईँले भन्न सक्नुहुन्छ, किनकि यहाँ फरक फरक शब्द भन्ने छैन है। यहाँनिर कहाँ छ र फरक फरक भनेर? ख्रिस्टको वरदानको नाप अनुसार हामी हरेकलाई अनुग्रह दिएको छ भनेर भनेको छ। तर तपाईँले यो सुरुको वाक्यांश हेर्नुभयो, ख्रिस्टको वरदानको नाप अनुसार, यो नाप भनेको चाहिँ मेजर भन्छ अङ्ग्रेजीमा, measure, according to the measure of Christ gift, होइन? ख्रिस्टले चर्चलाई दिनुभएको वरदानको नाप अनुसार उहाँले हामी हरेक विश्वासीलाई, पावलले के भन्छ, हामी हरेक विश्वासीलाई उहाँले अनुग्रह दिनुभएको छ। मतलब जुन वरदान दिनुभएको छ, जत्रो वरदान दिनुभएको छ, जस्तो वरदान दिनुभएको छ, त्यही अनुसारको अनुग्रह त्यो व्यक्तिलाई दिएको छ भनेर यहाँनिर पावलले कुरा गरिराखेको छ। यसले चाहिँ चर्चलाई फरक फरक वरदान, मतलब चर्च सबैलाई हामी एउटै चर्चको कुरा गरिराखेको छौँ माथि, तर हामीसँग एउटै वरदान वा एउटै क्षमता छैन। यहाँनिर 7 पदले तर ख्रिस्टले चर्चलाई के गर्नुभएको छ, वरदानको नाप, उहाँले वरदान दिनुभएको छ, तर त्यो वरदान फरक फरक छ र उहाँले दिनुभएको वरदानको नाप अनुसार जस्तो वरदान उहाँले दिनुभएको छ त्यही अनुसारले हरेक विश्वासीलाई उहाँले अनुग्रह दिनुभएको छ भनेर यहाँनिर 7 पदले बताउँदछ। र यो अनुग्रह चाहिँ मुक्तिको अनुग्रह होइन है। पर हामीलाई थाहा छ कि हामी अनुग्रहद्वारा बचाइन्छौँ, अनुग्रहद्वारा मुक्ति पाउँछ है। बाई ग्रेस एलोन भन्छौँ हामी, अनुग्रहबाट मात्र, हाम्रो व्यक्तिगत काम, हाम्रो धार्मिकताद्वारा होइन, हाम्रो असल कामद्वारा होइन, तर हामीले अनुग्रहबाट विश्वासद्वारा हामीले उद्धार पाउँछौँ भनेर भन्छौँ। तर उद्धार त फरक फरक हुन सक्दैन, उद्धारको अनुग्रह त फरक फरक हुन सक्दैन। यहाँ के भनेको छ, ख्रिस्टको वरदानको नाप अनुसार हरेकलाई अनुग्रह दिएको छ, मतलब फरक फरक नापको अनुग्रह दिएको छ। यसकारणले यो मुक्तिको अनुग्रह हुन सक्दैन, किनकि मुक्तिको अनुग्रहको फरक फरक नाप हुन सक्दैन। तपाईँलाई यति मुक्तिको अनुग्रह उहाँले दिनुभएको, मलाई यति मुक्तिको अनुग्रह दिनुभएको, अर्को एकजना विश्वासीलाई यति मुक्तिको अनुग्रह दिनुभएको भनेर हामीले त्यसरी भन्न सक्दैनौँ। हामी सबैलाई समान अनुग्रह भएको छ मुक्तिमा।
कि हामी सबैजना चाहिँ पापी थियौँ, हामी कोही पनि धर्मी थिएनौँ, हामी कसैले असल काम गरेका थिएनौँ, तर उहाँले आफ्नो अनुग्रहद्वारा हामीलाई मुक्ति दिनुभयो। तर यो अनुग्रह चाहिँ सेभिङ ग्रेस, मुक्तिको अनुग्रह त मुक्ति दिने अनुग्रह भन्दा फरक अनुग्रह हो। यो अनुग्रह चाहिँ परमेश्वरको वरदानलाई अभ्यास गर्ने क्षमताको कुरा हुँदैछ। अथवा चाहिँ परमेश्वरले त्यो प्रकारले हामीलाई परमेश्वरको वरदानलाई, ख्रीष्टले दिनुभएको वरदानलाई अभ्यास गर्ने अनुग्रह उहाँले हाम्रो जीवनमा दिनुहुन्छ भन्ने कुरालाई यसले बताइराखेको छ। र त्यो अनुग्रह चाहिँ फरक फरक हुन्छ। अनि त्यसपछि अब 8 पददेखि लिएर 10 पदमा ख्रीष्टले यो वरदान हामीलाई कसरी दिनुभयो भन्ने कुरालाई बताउँदछ। 8 पद, यसकारण यसो भनिएको छ, उहाँ उच्चमा चढी जानुहुँदा कैदलाई बन्दी बनाएर लानुभयो र मानिसहरूलाई वरदानहरू दिनुभयो। यो वरदान कसले हामीलाई दिनुभयो? ख्रीष्टले हामीलाई, येशूले हामीलाई यो आत्मिकी वरदान दिनुभएको छ। तर उहाँले कहिले यो आत्मिकी वरदान दिनुभयो? यहाँनिर भनेको छ, उहाँ उच्चमा चढी जानुहुँदा कैदलाई बन्दी बनाएर लानुभयो र मानिसहरूलाई वरदानहरू दिनुभयो भनेर यहाँनिर उल्लेख गरेको छ। यो चाहिँ भजन सङ्ग्रह 68 को 18 पदबाट यहाँनिर पावलले उद्धृत गर्दैछ। र पावलले भजन सङ्ग्रह 68 को 18 पदलाई यहाँनिर ल्याउँदै गर्दाखेरि पावलले हुबहु ल्याउन खोजेको होइन, तर पावलले यहाँनिर इलस्ट्रेसन चलाउँदैछ अथवा उदाहरण दिँदैछ। पुरानो करारमा कस्तो हुन्थ्यो भन्दाखेरि कुनै राजाले जब आफ्नो देशको मानिसहरूलाई अर्को राजाले, अर्को देशको राजाले बन्दी बनाएर लिएर जान्थ्यो, कैद बनाएर लिएर जान्थ्यो, त्यो राजा आफ्नो कैदीहरूलाई, आफ्नो देशको प्रजाहरूलाई छुटाउनको लागि त्यो शत्रु राजासँग लड्न जान्थ्यो। अनि उनी चाहिँ आफ्नो शत्रु राजासँग लडिसकेपछि आफ्नो कैद गरेर लगेका मानिसहरूलाई उसको हातबाट छुटाएर लिएर आउँथ्यो। र उनले केवल आफ्नो मानिसहरूलाई मात्र छुटाएर लिएर आउँथेन, त्यो राजाका सम्पूर्ण मालहरू जो उसले विजय प्राप्त गरेको छ, जितेको छ, ती सबै माल सामान पनि लिएर आउँथ्यो। र आइसकेपछि, घरमा आइसकेपछि त्यो राजाले चाहिँ उसले लिएर आएका त्यो लुटको मालहरूलाई आपसमा अरू मानिसहरूलाई उसले बाँडिदिन्थ्यो। हो, यो एनालोजी, यो चित्रलाई यहाँनिर प्रयोग गरिएको छ। र यो चाहिँ येशू राजा, महान राजा येशूसँग यो चित्रलाई तुलना गरिएको छ। तपाईँलाई थाहा छ, हामी सबैजना मानिसहरू चाहिँ परमेश्वरले बनाउनु भएका मानिसहरू थियौँ, तर हामी शैतानको दासत्वमा, शैतानको बन्धनमा, शैतानको कब्जामा परेको थियो। स्वर्गबाट हाम्रो राजा आउनुभयो, हामीलाई शैतानको दासत्वबाट उहाँले निकाल्नुभयो। अनि उहाँले निकालेर हामीलाई उहाँले के गर्नुभयो, आफूसँग आफ्नो राज्यमा लैजानुभयो। र जब हामी उहाँको राज्यमा पुग्यौँ, उहाँले हामीलाई वरदानहरू दिनुभयो। जसरी लुटको माल त्यो विजय प्राप्त गरेको राजाले आपसमा बाँड्छ आफ्नो मानिसहरूलाई, त्यसरी नै ख्रीष्टले यो विजय पश्चात हामीलाई उहाँको राज्यमा लगेर उहाँले हामीलाई वरदानहरू दिनुभएको छ भनेर यहाँनिर प्रयोग गरिएको छ। त्यही भएर उहाँ उच्चमा चढी जानुहुँदा, मतलब येशू जब स्वर्गारोहण हुनुभयो, उहाँ मर्नुभयो, गाडिनुभयो, उहाँले मृत्युलाई जित्नुभयो र तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो र 40 दिनपछि जब उहाँ स्वर्गारोहण हुनुभयो, स्वर्गमा परमेश्वरको दाहिने बाहुलीपट्टि विराजमान हुनलाई उहाँ जानुभयो। त्यति बेला उहाँले कैदलाई बन्दी बनाएर लानुभयो। मतलब कैद भनेको हामी शैतानको कैदमा भएका मानिसहरूलाई पुनः उहाँले बन्दी बनाएर, मतलब उहाँले कब्जा गरेर उहाँले के गर्नुभयो, आफ्नो राज्यमा लानुभयो, ताकि हामीलाई उहाँको राज्यमा स्वतन्त्रता दिनको लागि। र यति मात्र होइन, उहाँका राज्यका मानिसहरू भएर जिउनको लागि उहाँले हामीमा विभिन्न दान र वरदानहरू उहाँले दिनुभएको छ। अनि 9 र 10 पदमा यसैको व्याख्या गर्छ। यसलाई माथि चढी जानु भनेको के हो भन्ने कुरालाई व्याख्या गर्छ। यो कति बेलाको घटना हो भनेर पावलले अझै स्पष्ट दिन्छ। यस कारणले तपाईँले 9 र 10लाई यस्तो ब्राकेटभित्र, यस्तो चिन्हभित्र तपाईँले पाउनुहुन्छ। 9 पदको सुरुमा पनि यो ब्राकेट सुरु हुन्छ, त्यसपछि 10 पदको अन्तिममा गएर त्यो ब्राकेट क्लोज हुन्छ। यसले चाहिँ 8 पदलाई अलिकति थप व्याख्या गर्दैछ, उच्चमा चढी जानु भनेको के हो भन्ने कुरालाई व्याख्या गर्दैछ। यसलाई सर हेरौँ है। अब यो उच्चमा चढी जानु भनेको के हो? केवल यही हो कि पृथ्वीको तल्लो भागमा ओर्लनु पनि भयो। उच्चमा चढी जानु भनेको के हो भनेको त उत्तर के आउँछ? पृथ्वीको तल्लो भागमा पनि ओर्लनु भयो भनेको आउँछ। उत्तर आयो र एक हिसाबले आएन जस्तो लाग्यो होइन।
10 पद, उहाँ जो ओर्लनु भयो उहाँ नै सारा स्वर्गहरूभन्दा धेरै माथि चढी जानुभयो, यस हेतुले कि समस्त थोकलाई उहाँले भरिपूर्ण पार्न सकुन्। अब यहाँ पृथ्वीको तल्लो भागमा ओर्लनु भनेको के हो भन्ने कुरालाई हामी बुझ्नेछौँ है। यसलाई धेरै फरक फरक व्याख्याहरू गरिएको छ। कसैले भन्छ कि येशू गर्भधारण भएर मानिसको रूपमा आउनुभयो, उहाँको इन्कार्नेसन, उहाँको देहधारी हुनु नै उहाँ चाहिँ पृथ्वीको तल्लो भागमा ओर्लनु हो भनेर भन्छ। कसैले चाहिँ उहाँ चाहिँ जब उहाँ क्रुसमा मर्नुभयो, उहाँको मृत्यु र पुनरुत्थानको बिचमा उहाँ नरकमा जानुभएको थियो, उहाँ नरकमा सुसमाचार प्रचार गर्न जानुभयो र त्यही कुरालाई उहाँ चाहिँ पृथ्वीको तल्लो भागमा ओर्लनु भयो भन्ने कुरालाई देखाउँछ भनेर कतिले चाहिँ भन्दछ। र अर्को एउटा विचार छ, सायद म चाहिँ यो कुरामा अलिक बढी सहमत छु र हाम्रो यो सन्दर्भले पनि त्यसलाई समर्थन गर्छ। त्यो अर्को चाहिँ के हो भन्दाखेरि जब उहाँ क्रुसमा मर्नुभयो, उहाँ क्रुसमा मर्नु भएर उहाँ गाडिनु भयो र उहाँ चिहानमा जानुभयो। पृथ्वीको तल्लो भाग भनेको चाहिँ उहाँको दफन, उहाँको चिहानलाई जनाउँदछ। र उहाँ चिहानबाट तेस्रो दिनमा फेरि उहाँ के गर्नुभयो, जीवित भई उठ्नुभयो र उहाँ के गर्नुभयो, स्वर्गमा चढी जानुभयो। यसकारण यहाँनिर चाहिँ के को कुरा हुँदैछ सन्दर्भ 8 पदमा हेरौँ भने येशूले विजय प्राप्त गरेको कुरा हुँदैछ। येशूले विजय प्राप्त गरेर आफ्नो शत्रु राजालाई हराएर अनि शत्रुको बन्धनमा भएको आफ्नो मानिसहरूलाई छुटकारा गरेको कुरा हुँदैछ। र येशूले यी सबै कुरा कहाँ गर्नुभयो? उहाँ नरकमा गएर नरकमा सुसमाचार प्रचार गरेर उहाँले गर्नु भएन। उहाँ मरियमको कोखबाट उहाँ मानिसको रूपमा जन्मिनु हुँदा उहाँले गर्नु भएन। तर यो विजय उहाँले कलवरीको क्रुसमा प्राप्त गर्नुभयो। जब उहाँ क्रुसमा चढ्नुभयो, उहाँले शैतानको शिरलाई कुच्याउनु भयो, शैतानमाथि उहाँले विजय प्राप्त गर्नुभयो र शैतानको बन्धनमा परेका हामी मानिसहरूलाई ख्रीष्टले के गर्नुभयो? उद्धार गर्नुभयो। र उहाँले जब उहाँ स्वर्गारोहण हुनुभयो, उहाँले हामीहरूलाई उहाँको राज्यमा लानुभएको छ। हामी भौतिक रूपले स्वर्गमा गएका छैनौँ, तर हामीहरू ख्रीष्टसँगै स्वर्गीय स्थानमा बसालिएका छौँ। मतलब स्वर्ग राज्य हाम्रो भइसकेको छ। हामी त्यो राज्यमा प्रवेश गरिसकेका छौँ, तर हामी अझै पुगेका छैनौँ। अचम्म लाग्छ, प्रवेश गरिसकेका छौँ, हामी अनन्त राज्यमा, ख्रीष्टको राज्यमा प्रवेश गरिसकेका छौँ, तर हामी त्यो फिजिकल्ली, हामी भौतिक रूपमा त्यो राज्यमा पुगेका छैनौँ। एक दिन ख्रीष्ट आउनुहुनेछ र उहाँले हामीलाई सदाको लागि लानुहुनेछ। र यी सबै कुरा हुँदै गर्दाखेरि उहाँले मानिसलाई वरदानहरू दिनुभयो। मतलब हामी शैतानको बन्धनमा परेकाहरूलाई उहाँले छुटकारा दिनुभयो, आफ्नो राज्यमा ल्याउनु भयो र उहाँले हामीलाई विभिन्न आत्मिक आशिषहरूले, विभिन्न आत्मिक वरदानहरूले हामीलाई उहाँले आशिषित तुल्याउनु भयो। मतलब हरेक विश्वासी आज ख्रीष्टमा विश्वास गरेको र ख्रीष्टमा साँचो विश्वास गरेर उहाँको राज्यमा ल्याइएको हरेक व्यक्तिलाई, हरेक विश्वासीलाई उहाँले आत्मिक वरदान दिनुभएको छ। आत्मिकी वरदानले आशिषित तुल्याउनु भएको छ। यो खण्डले हामीलाई यो 7 देखि 10 पदले यही कुरा भन्न खोजेको हो। हरेक विश्वासी, हामी हरेक जनासँग जसले ख्रीष्टमा साँचो विश्वास गरेको छ, ख्रीष्टमा विश्वास गरेर हामीले उद्धार र मुक्ति पाएका छौँ र ख्रीष्टको राज्यमा, ख्रीष्टको चर्चमा, ख्रीष्टको शरीरमा हामी सहभागी भएका छौँ। हामी प्रत्येकले विभिन्न प्रकारको वरदान पाएका छौँ। ती वरदानहरू के के हुन् त? हामी दुईवटा खण्डहरू हेर्नेछौँ। रोमी 12 अध्यायको 6 देखि 8 पद र पहिलो कोरिन्थी 12 अध्यायको 4 देखि 7 पद। यो दुईवटा खण्डमा तपाईँले ती आत्मिक आशिषहरूको वरदानहरू अथवा आत्मिकी वरदानहरूको लिस्ट अथवा नाम तपाईँले पाउन सक्नुहुन्छ। तर तपाईँले त्यहाँ जानुभन्दा कुरा अगाडि एउटा कुरा याद गर्नुहोस्, यी खण्डहरूले चाहिँ यति नै आत्मिकी वरदान हुन्छन् है भनेर भनेका होइनन्, तर यी खण्डहरूले त आत्मिकी वरदानहरूको केही उदाहरणहरू हाम्रो अगाडि पेश गरेका हुन् है। यस कारणले गर्दाखेरि हामीले रोमी 12 अध्यायको 6 देखि 8 र पहिलो कोरिन्थी 12 अध्यायको 4 देखि 7 पदलाई लिएर चर्चमा ख्रीष्टले दिनुभएका आत्मिक आशिषहरू यति नै हुन् भनेर हामी भन्न सक्दैनौँ। यो चाहिँ के हो भन्दाखेरि एक्जाम्पल, उदाहरणहरू हुन्, तर योभन्दा धेरै आत्मिकी आशिषहरू ख्रीष्टले चर्चका विश्वासीहरूलाई दिनुभएको छ। तपाईँ पहिलो रोमी 12 अध्यायमा आउनुहोस् त, 6 देखि 8 पद, म यसलाई पाठ गर्नेछु, तपाईँले हेर्नुहोस्। हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। पावलले के भन्छ? हामीलाई दिएको अनुग्रह अनुसार, मतलब हामीलाई फरक फरक अनुग्रह भएको छ, फरक फरक वरदानहरू हामीलाई दिएको छ।
यसकारण यहाँ पावलले भन्छ हामीलाई दिएको अनुग्रह अनुसार अलग अलग वरदानहरू हामी प्रयोग गरौँ। हामी सबैले एउटै वरदान प्रयोग गर्न सक्दैनौँ, किनकि हामी सबैजनासँग एउटै वरदान र क्षमता छैन। हामीसँग अलग अलग वरदानहरू छ। अनि यहाँनिर वरदानको लिस्टहरू बताउँछ। अगमबाडीको हो भने विश्वासको परिणाम बमोजिम, सेवाको हो भने सेवाको काममा, शिक्षा दिनेले शिक्षा दिने काममा, अर्ती दिनेले अर्ती दिने काममा, दान दिनेले उदार चित्तले, शासन गर्नेले दत्त चित्त साथ, कृपाको काम गर्नेले खुसी साथ। तपाईँले यहाँनिर धेरै वरदानहरू यस्तो पाउनुहुन्छ जुन वरदान आज तपाईँहरूले चर्चका पास्टरहरूले भनेको सुन्नुहुन्न। सुरुको चाहिँ धेरै आउँछ है, अगमबाडीको हो भने अगमबाडीको, त्यसपछि अरू सेवाको वरदान, शिक्षा दिने वरदान, अर्तीको वरदान, दानको वरदान, शासनको वरदान, कृपाको वरदान धेरै पटक आउँदैन है। तर के आउँछ? देखिने वरदान, अगाडि पुलपिटमा उभिएर देखिने वरदानहरू आउँछ। तर यहाँनिर दुईवटा हामी के गर्छौँ, क्याटेगोरी पाउँछौँ। र बाइबल विदहरूले परमेश्वरले चर्चलाई दिनुहुने वरदानलाई दुई भागमा वर्गीकरण गरेको छ। बाइबलले वर्गीकरण गर्दैन, तर सहयोगीको लागि धेरै बाइबल शिक्षकहरूले दुई भागमा वर्गीकरण गर्छ। सायद त्यो हाम्रो लागि पनि सहयोगी हुनसक्छ। बाइबलले त्यसै त भन्दैन, तर हामीलाई बुझ्नको लागि सहयोगी हुन्छ। एउटा चाहिँ चिन्हको वरदान, अर्को चाहिँ सेवाको वरदान। मतलब यस्ता वरदानहरू जुन वरदान चाहिँ चिन्हको रूपमा उहाँले अर्ली चर्चलाई, पहिलो मण्डलीहरूलाई दिनुभएको थियो, अनि अर्को यस्ता वरदानहरू जुन वरदान चर्चको सेवाको लागि उहाँले दिनुभएको थियो। साइन गिफ्ट र त्यसपछि अर्को सर्भिङ गिफ्ट, होइन, सेवाको वरदान भनेर त्यसरी छुट्याएको हामी पाउँछौँ। पहिलो कोरिन्थी 4 अध्यायमा आउनुहोस्, 12:4 है, पहिलो कोरिन्थी 12 अध्याय 4 पदमा आउनुहोस्। त्यहाँ पनि फरक फरक वरदान दिएका कुराहरू यहाँनिर गर्दछ। पहिलो कोरिन्थी 12 अध्याय यहाँनिर यसरी भन्छ 4 पदमा, वरदानहरू विभिन्न किसिमका छन् तर पवित्र आत्मा एउटै हुनुहुन्छ। त्यसैले त हामी एक छौँ, होइन, चर्च एउटै छौँ, एकतामा हामी जिउँदछौँ, किनकि पवित्र आत्मा एउटै हुनुहुन्छ। तर पवित्र आत्मा एउटै हुनुहुन्छ मतलब यो होइन कि पवित्र आत्माले हरेकलाई एउटै वरदान दिनुभएको छ। पवित्र आत्मा एउटै हुनुहुन्छ, तर उहाँले हरेकमाथि विभिन्न किसिमका वरदानहरू दिनुभएको छ। 5 पद, सेवाको धेरै थरीका वरदान हुन्छन् तर प्रभु एउटै हुनुहुन्छ। हेर्नुहोस् त, सेवाका धेरै थरीका वरदान हुन्छ। अब त्यो सेवाका धेरै थरीका वरदानहरू के के हो भन्ने कुरा पनि यहाँनिर उल्लेख गरेको छैन, तर त्यहाँनिर धेरै लिस्टहरू हुन्छ सेवाभित्र पनि है। सायद कसैलाई गीत गाउने होला, कसैलाई गिटार बजाउने होला, कसैलाई चर्चमा झाडु लगाउने होला, कसैलाई चाहिँ खाना पकाउने होला, कसैलाई चाहिँ अरूको सहायता गर्ने होला, मद्दत गर्ने होला, होइन, विभिन्न वरदानहरू यहाँनिर बताइएको छ। अनि त्यसपछि 6 पदमा कामहरू धेरै किसिमका हुन्छन्, फेरि के के भनेर पनि बताएको छैन, तर उनै परमेश्वरले हरेकलाई ती काम गर्ने प्रेरणा दिनुहुन्छ। तपाईँले अगाडि के पाउनुहुन्छ? फरक फरक पाउनुहुन्छ, पछाडि फेरि एउटै कुरा पाउनुहुन्छ। तपाईँले 4 पदमा के पाउनुभयो भन्दाखेरि वरदानहरू धेरै किसिमका छन् तर पवित्र आत्मा एउटै हुनुहुन्छ। फेरि तपाईँले 5 पदमा सेवाका थरी थरीका वरदानहरू छ, सेवाका धेरै थरीहरू छन् तर प्रभु एउटै हुनुहुन्छ। फेरि 6 पदमा कामहरू धेरै किसिमका छन् तर ती काम गर्ने प्रेरणा दिने एउटै हुनुहुन्छ, प्रभु हुनुहुन्छ। सबैका हिसाबको लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिएको छ। कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा ज्ञानका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएका छन्। कसैलाई आश्चर्य कामहरू गर्ने, कसैलाई अगमबाडी बोल्ने, कसैलाई आत्माहरू छुट्याउन सक्ने, कसैलाई विभिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने। तर यी सबै उनै एक पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ। तपाईँले यहाँनिर दुईटै क्याटेगोरी, दुईटै समूहका वरदानहरू पाउनुहुन्छ। माथि तपाईँले 4 पद, 5 पद, 6 पदमा तपाईँले त्यहाँनिर सेवाका वरदानहरू पाउनुहुन्छ। त्यसपछि तपाईँले तल आएर 8 पद, 9 पद, 10 पदमा अलिक तल जाँदै गर्नुभयो भने यहाँनिर चिन्हका वरदानहरू तपाईँले पाउनुहुन्छ। अन्य भाषा बोल्ने, आत्मा छुट्याउने, होइन, अनि त्यसपछि यहाँनिर विभिन्न भाषाहरू बोल्ने, विभिन्न भाषाको अर्थ खोल्ने भनेको छ, रोग निको पार्ने वरदानहरू भनेको छ। यी वरदानहरू ती वरदान थिए जो अर्ली चर्चलाई, सुरुको मण्डलीहरूलाई ख्रीष्टको चेलाहरूको रूपमा चिनिनको लागि प्रेरितीय अधिकारमा यी कुराहरू दिएको थियो।
र हामी यहाँनिर हेर्छौँ भने अन्य सेवाका धेरै वरदानहरू पनि उहाँले चर्चलाई दिनुभएको छ। हामी यी सबै खण्डहरूलाई हेरिराख्दाखेरि हामी फेरि एफिसीमा फर्किनेछौँ। एफिसी 4 अध्यायमा, एफिसी 4 अध्यायको 7 पदले हामीलाई विभिन्न प्रकारको वरदानहरू यहाँ उल्लेख गरेको छैन, तर हामी रोमीको 12 अध्याय, पहिलो कोरिन्थी 12 अध्याय हेरिराख्दाखेरि यसले हामीलाई यी वरदानहरूको उदाहरणहरू दिन्छ। मतलब यी उदाहरण हुन्, यी चाहिँ यति नै वरदानहरू मात्र चर्चलाई उहाँले दिनुभएको छ भन्ने कुरा भन्न खोजेको होइन, किनकि हामी पहिलो कोरिन्थी 12 अध्यायमा पायौँ, त्यहाँनिर सेवाहरू थरी थरीका छन् तर एउटै प्रभु हुनुहुन्छ भनेको छ। तर ती सेवाका वरदानहरू के के हुन् भनेर त्यहाँनिर सम्पूर्ण लिस्ट, सम्पूर्ण नामावली दिएको छैन। बाइबलमा जति आत्मिक वरदानहरू उल्लेख गरिएका छन्, यी आत्मिक वरदानहरू एज अ एक्जाम्पल, उदाहरणको लागि प्रस्तुत गरेका छन्। यी आफैमा पूर्ण सूची होइन। चर्चको सेवाको लागि ख्रीष्टले आफ्नो मण्डलीमा पवित्र आत्माद्वारा, उहाँको आत्माद्वारा धेरै खुबी र वरदानहरू विभिन्न विश्वासीलाई उहाँले दिनुहुन्छ, हरेक विश्वासीलाई उहाँले दिनुहुन्छ। यस कारणले प्रियहरू, हामीले यहाँनिर के बुझ्नुपर्छ भन्दाखेरि हामी हरेकलाई ख्रीष्टको शरीरमा अथवा चर्चमा सेवा गर्ने क्षमता प्रदान गरिएको छ। तपाईँ र म कोही पनि वरदान बेगरको छैन अथवा वरदान नपाएका मानिसहरू छैनौँ। तपाईँ साँचो विश्वासी हुनुहुन्छ, ख्रीष्टमा विश्वास गर्नुभएको छ भने चर्चलाई दिन तपाईँसँग केही न केही छ जो ख्रीष्टले तपाईँलाई पवित्र आत्माद्वारा दिनुभएको छ। म त के गर्न सक्छु र चर्चको लागि, मसँग त के छ र चर्चको लागि, मैले त के दिन सक्छु र चर्चको लागि, म जस्तो नजान्ने नपढ्ने, म जस्तो अनपढ, म जस्तो कमजोर, म जस्तो दुर्बल, म के नै गर्न सक्छु र चर्चको लागि? हेर्नुहोस् न, तपाईँलाई के भन्छ पावलले, हरेक विश्वासीलाई, चाहे त्यो बुढो होस्, चाहे त्यो जवान होस्, चाहे त्यो बलवान होस्, चाहे त्यो बिरामीवाला विश्वासी, मतलब शारीरिक रूपमा कमजोर विश्वासी होस्, हरेक विश्वासीलाई ख्रीष्टले फरक फरक वरदान दिनुभएको छ। त्यति मात्र होइन, त्यो वरदानलाई अभ्यास गर्ने अनुग्रह पनि उहाँले दिनुभएको छ। तपाईँ र म हरेकजना ख्रीष्टको मण्डली, ख्रीष्टको चर्चको, ख्रीष्टको शरीरको सेवाको लागि छौँ। तपाईँ र कोही पनि यहाँ हामी दर्शक छैनौँ। तपाईँले खेललाई याद गर्नुहोस्, एउटा फुटबल खेललाई याद गर्नुहोस्। फुटबल खेलमा जति पनि खेलाडीहरू हुन्छ, उनीहरू प्रत्येक खेलाडीहरूको आफ्नो खुबी हुन्छ, आफ्नो भूमिका हुन्छ, उनीहरूलाई दिएको विशेष उनीहरूको रोल हुन्छ। जब उनीहरू एकसाथ खेल्दछन्, 11 जना खेलाडी एउटा टिममा उनीहरू एकसाथ खेल्दछन्, उनीहरू के गर्छ, एउटै रूपमा, एक ढिक्काको रूपमा, एउटा टिमको रूपमा उनीहरू खेल्दछन्। त्यहाँनिर फरवार्डर हुन्छ, अगाडि अगाडि दौडिने होइन, बललाई अगाडि अगाडि दौडाउने, त्यहाँनिर चाहिँ मिडफिल्डर हुन्छ, बिचमा खेल्ने होइन। अनि त्यसपछि त्यहाँनिर पछाडिको लाइनमा डिफेन्सरहरू हुन्छ, उताबाट गोल पोस्टतिर बल आयो भने जति सक्दो छिटो, जति सक्दो टाढा हुट्याइदिने, उनीहरूको काम भनेको हुट्याउने हो, गोल पोस्टतिर बल आउनै नदिने होइन। अब उनीहरू गोल हान्न जान, उहाँ गएर चाहिँ अर्काको गोल पोस्टमा हान्न जान उनीहरूले सक्दैन, उनीहरू पछाडिको लाइनमा उभिरहनुपर्छ। त्यहाँनिर अर्को एकजना बलवान मान्छे हुन्छ गोल पोस्टको अगाडि, किपर भन्छ होइन। विभिन्न रोल पाएका विभिन्न व्यक्तिहरू हुन्छ, उनीहरूको आफ्नो भूमिका हुन्छ। र तपाईँलाई थाहा छ त्यो फुटबल खेलमा जब ठुलो फल्ट हुन्छ नि, ठुलो गल्ती गर्छ नि उनीहरूले, अनि स्याट्ट रेड कार्ड दियो भने के हुन्छ, त्यो खेलाडी बाहिर जानुपर्छ। र कति गाह्रो हुन्छ त्यो टिमलाई 10 खेलाडी 11 खेलाडीसँग लड्नको लागि। यस कारणले गर्दाखेरि भर्सकै त्यो रेड कार्ड नपाउने गरी उनीहरू के गर्छन्, खेल्छन्। अलिकता येल्लो कार्ड पाइहाल्यो भने पनि, येल्लो कार्ड भनेको चेतावनी हो, रेड कार्ड भनेको गेट आउट भनेको ग्राउन्डबाट बाहिर जाऊ, अब तिमी यो टिममा खेल्न सक्दैनौ। येल्लो कार्ड भनेको होसियार गर है, बाहिर निस्किन पनि सक्छौ नि, अलिकति ध्यान दिएर खेल भनेको। अनि त्यसपछि के गर्छ भन्दाखेरि बाहिर निकालिदिन्छ। कहिलेकाहीँ के हुन्छ, खेलाडीहरूले एउटाले दुईटाले रेड कार्ड पाउँछ, अर्को टिमलाई के हुन्छ, त्यो रेड कार्ड पाएको टिमलाई बहुत प्रेसर हुन्छ, 11 जनाले 10 जनाले कुदाएको हुन्छ, कुदाएको हुन्छ होइन। अनि त्यो एरिया, जुन एरिया कभर गर्नुपर्ने थियो नि एउटा खेलाडीले, अब त्यसको ठाउँ पनि अर्को खेलाडीले लिनुपर्ने हुन्छ, धेरै दौडिनु पर्ने हुन्छ। अनि यसरी नै हामी चर्चमा हेर्छौँ भने चर्चमा पनि हामीलाई परमेश्वरले विभिन्न दान र वरदानहरू, विभिन्न क्षमता दिएर चर्चमा हामीलाई उहाँले एकसाथ राख्नुभएको छ। र हामी सबैको चर्चमा सेवा गर्ने विभिन्न क्षेत्रहरू, विभिन्न वरदानहरू छ।
हामी हरेकले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। हामी चाहिँ त्यो फुटबल खेलमा खेल्ने खेलाडीहरू हौँ, हामी बाहिर बस्ने दर्शकहरू होइनौँ। धेरैजना धेरै चर्चमा के हुन्छ भन्दाखेरि अगाडि दुई चारजना सेवा गर्नेहरू चाहिँ खेलाडीहरू हुन्, अनि बाँकी सबै चाहिँ दर्शकहरू, ताली बजाउने, अगाडिकोले राम्रो गर्यो भने ताली बजाउने, अनि अगाडिकोले बिगार गर्ने, त्यतिका कस्तो गरेको त्यो मान्छे पछाडि बसेर कराउँछन् है। धेरै चर्चमा त्यस्ता विश्वासीहरू हुन्छन् जसले अगुवालाई चाहिँ खेलाडी बनाउँछन् र आफूहरू चाहिँ के गर्छन्, बाहिर बसेर मजा लिने दर्शकको रूपमा आफूलाई लिन्छन्। तर होइन प्रियहरू, चर्चमा हामी हरेक विश्वासी हामी त्यो खेलमा सहभागी भएका खेलाडीहरू हौँ। हामी ख्रीष्टको शरीरमा एक आपसमा एकअर्काको सेवा गर्दै ख्रीष्टको शरीरलाई, चर्चलाई निर्माण गर्नको लागि हातेमालो गर्ने मानिसहरू हौँ। यदि ग्रेस चर्च बलियो हुन्छ भने हामी सबैजना मिलेर हामी बलियो बनाउँछौँ। यदि ग्रेस चर्च कमजोर हुन्छ भने ए उसले हो, कहाँ मैले हो र, म त के गरेको छु र? अगुवाले ल अगुवाई गर्ने मान्छेले गतिलो गरेनन्, त्यसपछि के भयो, कमजोर भयो। त्यसपछि पछाडि बस्नेहरू हात बाँधेर बस्ने, त्यसपछि अगुवाले गतिलो गरेनन् के अरे, चर्च के भयो, कमजोर भयो। त्यसपछि अलिकता बलियो भने ऊ हाम्रै अगुवाले गर्दा त हो नि, कहाँ अरूको जस्तो अगुवा छ र, होइन? हाम्रो अगुवा त कहाँ येशूभन्दा माथि बनाइदिने नि फेरि, होइन? तर के हुन्छ, सधैँ त त्यस्तो हुँदैन, होइन? सधैँ त पुरा बलले भ्याउँदैन अगुवाले पनि। अनि त्यसपछि जब भ्याउँदैन त्यसपछि दोष जति कता अगाडि भएका दुई चारजना। यसरी हुँदैन प्रियहरू। चर्चमा हामी हरेकलाई उहाँले दान र वरदानहरू दिनुभएको छ, क्षमता दिनुभएको छ। अनि हामी सबैजनाले के गर्नुपर्छ, ख्रीष्टको राज्यमा, ख्रीष्टको मण्डलीमा, ख्रीष्टको चर्चको सेवाको लागि हामीसँग भएका क्षमता र हामीसँग भएका दान र वरदानहरू हामी सबैजनाले मिलेर प्रयोग गर्नुपर्छ। तर धेरै पटक समस्या के हुन्छ भन्दाखेरि परमेश्वरको वरदानलाई कसरी चिन्ने, परमेश्वरले मलाई कुन वरदान दिनुभएको छ भनेर म कसरी जान्ने, हामी धेरैजनालाई थाहा हुँदैन। अनि त्यहाँनिर वरदानलाई चिन्ने त्यस्तो कुनै सूत्र छैन प्रियहरू, फर्मुला छैन। यो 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 जाँच, त्यसपछि चाहिँ तिमीलाई परमेश्वरले के वरदान दिनुभएको छ तिमीलाई थाहा हुन्छ। सायद हामी प्रार्थनापूर्ण तरिकाले अथवा प्रार्थना साथ परमेश्वरले हामीलाई चर्चमा दिनुभएको अवसरहरू अथवा चर्चको आवश्यकताहरू, जहाँनिर चर्चलाई हामीले दिनुपर्ने अथवा चर्चलाई गर्नुपर्ने सेवाहरूमा हामी आज्ञाकारी भइरहन्छौँ, सायद हामीलाई त्यही कुरामै हाम्रो वरदानहरू हामी पहिचान गर्न सक्छौँ। मैले खुब खोजेँ, मैले धेरै अध्ययन गरेँ, यो कसरी थाहा पाउने त परमेश्वरले दिनुभएको आत्मिकी वरदान। मैले धेरैवटा पुस्तकहरू, धेरैवटा आर्टिकलहरू पनि खोजेँ, मैले कहीँ पनि पाएन, कहीँ पनि यसरी चाहिँ परमेश्वरले दिनुभएको आत्मिक वरदान थाहा हुन्छ। हामीलाई के गरिएको छ, चर्चको सेवा गर्न भनिएको छ, हामीलाई एकअर्काको सेवा गर्न भनिएको छ, हामीलाई मिलेर चर्चमा प्रभुको सेवा गर्न भनिएको छ। जब हामी आज्ञाकारी साथ उहाँले दिनुभएको यी आज्ञाहरूमा बढिरहन्छौँ, तब हामी उहाँले दिनुभएको हाम्रो रोलहरूमा बिस्तारै फिट हुँदै जान्छौँ। उहाँले हामीलाई के गर्दै जानुहुन्छ, निर्माण गर्दै लैजानुहुन्छ। यसकारण प्रियहरू, हामी सबैजना चर्चको सेवाको लागि लागि परौँ। चर्चको सेवा चाहिँ निश्चित केही व्यक्तिहरूको हातमा छैन। हामी सबै विश्वासीहरूलाई चर्चको सेवाको लागि उहाँले वरदान दिनुभएको छ र उहाँले आज्ञा गर्नुभएको छ। हामी धेरै पटक के गर्छौँ, हात बाँधेर पछाडि बसेर मलाई त के दिनुभएको छ प्रभुले, मलाई त के दिनुभएको छ, खोइ म त केही देख्दैन, न गिटार बजाउन आउँछ, न स्वर राम्रो छ, होइन, न त अगाडि उभिएर पास्टरले जस्तो शिक्षा दिन आउँछ, होइन, न त अब केही अब साउन्ड सिस्टम मिलाइदिनु हुन्थ्यो, साउन्ड सिस्टम पनि मिलाउन आउँदैन, केही पनि आउँदैन भनेर पछाडि तपाईँ हात बाँधेर बस्नुभयो भने वास्तवमा तपाईँलाई प्रभुले के दिनुभएको छ भन्ने कुरा तपाईँले थाहा गर्नुहुन्न। जब तपाईँ त्यो हात खोलेर सेवाको लागि अगाडि बढ्नुहुन्छ, तब तपाईँले के गर्नुहुन्छ, तपाईँ कुन ठाउँमा फिट हुनुहुन्छ, कुन ठाउँको लागि तपाईँ योग्य हुनुहुन्छ र कुन ठाउँमा रहेर, कुन क्षेत्रमा रहेर तपाईँले चर्चको सेवा गर्न सक्नुहुन्छ भन्ने कुरालाई जान्नुहुन्छ। यही नै तरिका हो हामी आत्मिकी वरदानहरूमा अगाडि बढ्ने। र एउटा कुरालाई याद गरौँ, जब हामी आत्मिकी वरदानमा बढ्दै जान्छौँ, हाम्रो वरदानहरूलाई चर्चको सेवाको लागि हामी प्रयोग गर्दै अगाडि बढ्छौँ। यो 7 पदलाई नबिर्सौँ। पावलले के भन्छ कि तर ख्रीष्टको वरदानको नाप अनुसार हामी हरेकलाई अनुग्रह दिएको छ। यो वरदान, यो चर्चको यो भार, चर्चको यो कार्यलाई म उठाउन सकेको छु त केवल उहाँको अनुग्रहको कारणले मात्र मैले सकेको छु भनेर तपाईँले याद गर्नुहोस्। जसरी पावलले यो कुरा जानेको थियो र 3 अध्यायको 7 पदमा पावलले आफ्नो प्रेरितीय सेवकाईलाई पावलले यसरी भन्छ, उहाँको शक्तिको कार्यअनुसार मलाई दिएको परमेश्वरको त्यस अनुग्रहको वरदान बमोजिम यस सुसमाचारमा म यस सुसमाचारको म सेवक बनाइएको थियो। पावलले भनेको छ कि उहाँले मलाई सेवक हुने, सुसमाचारको सेवक हुने अनुग्रह दिनुभयो। उहाँले सुसमाचारको सेवकको बोलावट दिनुभयो, त्यो बोलावटलाई पुरा गर्ने अनुग्रह पनि उहाँले मलाई दिनुभयो। किनकि पावलले जान्दछन् उसको सेवकाई उसले अनुग्रहद्वारा पाएको। यसकारण हामी चर्चमा हाम्रो विभिन्न दान वरदानहरूलाई अभ्यास गर्दै गर्दाखेरि हामी यो याद गरौँ कि उहाँको अनुग्रहले मात्र हामी त्यो गर्नु सम्भव छ। यसकारण हामी दान वरदानहरूमा घमण्ड नगरौँ, तर हामी नम्र भएर, धन्यवादी भएर हामीलाई दिएको अवसरहरूमा हाम्रो क्षमताहरू, हामीलाई प्रभुले आत्मिक रूपमा हामीलाई भित्रबाट त्यो गर्नको लागि योग्य, गर्नको लागि सक्षम तुल्याउनु भए अनुसार हामी चर्चमा एकले अर्काको सेवा गरौँ। यो चाहिँ पहिलो तरिका हो चर्चलाई ख्रीष्टले कसरी वरदान दिनुभयो। पहिलो तरिका अथवा पहिलो तरिकाले, यो प्रकारले, पहिलो प्रकार के हो भन्दाखेरि उहाँले चर्चको हरेक विश्वासीलाई व्यक्तिगत रूपमा अथवा वरदान दिनुभएको छ। अब दोस्रो चाहिँ सामूहिक रूपमा आउँछ, जो हामी 11 पदमा पाउँदछौँ। ख्रीष्टले चर्चलाई सामूहिक रूपमा वरदान पाएका व्यक्तिहरू चर्चको निम्ति दिनुभएर उहाँले चर्चलाई वरदान दिनुभएको छ। चर्चलाई उहाँले कसरी वरदान दिनुभयो? दोस्रो तरिका चाहिँ उहाँले चर्च जो समूह छ, झुन्ड छ, चर्च झुन्डलाई वरदान पाएका व्यक्तिहरू उहाँले दिनुहुन्छ। येशूले केवल विश्वासीहरूलाई मात्र व्यक्तिगत रूपमा वरदान दिनु भएन, तर उहाँले वरदान पाएका व्यक्तिहरू चर्चको लागि उहाँले दिनुभयो। मतलब येशूको वरदान चाहिँ ती व्यक्तिहरू थियो जो चाहिँ निश्चित क्षमता, निश्चित वरदान पाएका थिए, ती व्यक्तिहरू चर्चलाई उहाँले दिनुभयो। 11 पद हेरौँ, यही कुरा बताउँछ 11 पदमा। अनि अथवा र पनि भन्न सक्छौँ। अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन् भनेको छ। हाम्रो यो अनुवाद अलिकता अस्पष्ट छ, यसलाई म मेरो आफ्नो तरिकाले अनुवाद गर्नेछु ग्रिक भाषाबाट है। यसमा हामीले बुझ्नुपर्ने, हामीले पढ्नुपर्ने यहाँनिर यसरी हो है, यो पद 11 चाहिँ। अनि उहाँले कोहीलाई प्रेरितहरूको रूपमा, कोहीलाई अगमवक्ताहरूको रूपमा, कोहीलाई प्रचारकहरूको रूपमा, कोहीलाई मण्डलीको पास्टरहरू र शिक्षकहरूको रूपमा दिनुभयो। He gave भनेको छ, उहाँले दिनुभयो। यहाँनिर कतै पनि दिनुभयो भन्ने शब्द पाउँदैनौँ, तर हामी के पाउँछौँ भन्दाखेरि सिधै वरदानहरू चाहिँ यिनै हुन्। र यहाँनिर नेपालीमा यो एकदमै गलत होइन, किनकि यसले 8 पदसँग जोडेर कुरा गरेको छ, किनकि 8 पदमा वरदानहरू दिनुभयो अनि त्यसपछि 11 पदले र ती वरदान चाहिँ यी यी हुन् भनेर त्यसरी चाहिँ 8 पदसँग जोडेर बताएको छ। तर हामी ग्रिकमा हेर्छौँ भने अलिकता स्पष्ट छ, उहाँले दिनुभयो। के दिनुभयो उहाँले? चर्चमा कोही प्रेरितहरू दिनुभयो, कोही अगमवक्ताहरू दिनुभयो, कोही प्रचारकहरू दिनुभयो, कोही मण्डलीको पास्टर र शिक्षकहरू दिनुभयो। अनि यी व्यक्तिहरू नै चर्चको लागि आशिष थियो, वरदान थियो। चर्चलाई यहाँनिर ख्रीष्टले मानिसहरू, वरदान पाएका मानिसहरू दिएर उहाँले चर्चलाई आशिष दिनुभयो। कोहीलाई प्रेरित हुने आशिष वरदान दिनुभयो, कोहीलाई अगमवक्ता हुने वरदान दिनुभयो, कोहीलाई प्रचारक हुने वरदान दिनुभयो, कोहीलाई पास्टर हुने वरदान दिनुभयो, कोहीलाई शिक्षक हुने वरदान दिनुभयो भनेको होइन। कोही प्रेरितको रूपमा, कोही अगमवक्ताको रूपमा, कोही प्रचारकको रूपमा, कोही पास्टरको रूपमा र कोही शिक्षकको रूपमा उहाँले चर्चलाई आशिष दिनुभयो। यो पदलाई राम्रोसँग नबुझेको कारण धेरै मण्डलीहरू यही पदमा के भएको छ भन्दाखेरि गलत प्रकारको बुझाइ र चर्चमा गलत अभ्यासहरू भइराखेको छ।
मानिसहरू पञ्चदलीय सेवा भनेर धेरै पटक चर्चमा पञ्चदलीय सेवा हुनुपर्छ भनेर यो पदलाई उद्धृत गर्दै मानिसहरू कुरा गर्दछन्। तर यो पदलाई हामीले सही प्रकारले नबुझेको कारणले त्यसो हुन आएको हो। हामी अलिकता यसलाई डिटेलमा हेर्नेछौँ, यहाँनिर पावलले के भन्न खोजेको हो। र कतिजनाले फेरि यसो कुरा गर्छन् कि हामीले चाहिँ प्रेरित हुनलाई, अगमवक्ता हुनलाई, प्रचारक हुनलाई वा पास्टर वा शिक्षक हुनलाई परमेश्वरसँग वरदान माग्नुपर्छ, परमेश्वरसँग आशिष माग्नुपर्छ, परमेश्वरसँग त्यो बोलावट माग्नुपर्छ। होइन, त्यो पनि होइन। यहाँनिर चाहिँ यी वरदान पाएका व्यक्तिहरू ख्रीष्ट आफैले चर्चको निम्ति दिनुभएको छ अथवा दिनुभयो भनेर यहाँनिर बताउँछ। र यी पाँचवटा समूहलाई हामी हेरौँ। पाँचवटा समूह भनिहाले, चारवटा हो कि पाँचवटा हो, अहिले फेरि हामी के गर्छौँ, अन्तिममा त्यसको निर्णय पनि गर्नेछौँ। पहिलो चाहिँ के भनेको छ, प्रेरित र अगमवक्ताहरू। कोहीलाई प्रेरितको रूपमा, कोहीलाई अगमवक्ताको रूपमा उहाँले चर्चलाई के गर्नुभयो, दिनुभयो भनेको छ। को हुन् त यी प्रेरित र अगमवक्ताहरू? प्रेरित भनेको चाहिँ ती मानिसहरू हुन् जसलाई ख्रीष्ट आफैले बोलाउनु भएको थियो, चुन्नु भएको थियो र ख्रीष्टद्वारा चर्च स्थापनाको निम्ति, उहाँको सेवाको निम्ति पठाइएका मानिसहरू थिए, जसले ख्रीष्टको पुनरुत्थानलाई अथवा पुनरुत्थानको साक्षी थिए, पुनरुत्थानको प्रभुलाई आफ्नै आँखाले देखेका ती मानिसहरू जसलाई ख्रीष्टले चुन्नुभयो र ख्रीष्टले उनीहरूलाई के गर्नुभयो, पठाउनु भयो। र हामी हेर्छौँ भने बाइबलमा 12 प्रेरितहरू पाउँछौँ जो चाहिँ येशूका चेलाहरू थिए। त्यसमध्ये एउटा चेलाले धोका दिन्छ, यहूदा इस्करियोत, र उसको ठाउँमा मतिथियासलाई के गर्छ भन्दाखेरि नियुक्ति गर्छ, जो हामी प्रेरित एक अध्यायमा पाउँछौँ। त्यसपछि पछि पावललाई उहाँले के गर्नुहुन्छ, दमस्कसको बाटोमा जाँदाखेरि आफै प्रकट हुनु भएर पावललाई उहाँले प्रेरित हुनको लागि बोलाउनुहुन्छ। यसकारण बाइबलमा 13 जना प्रेरितहरू छन् जुन चाहिँ येशूद्वारा बोलाइएका थिए र येशूको घोषणाको लागि पठाइएका, सेन्ट आउट बाई क्राइस्ट, ख्रीष्टले पठाउनुभएका मानिसहरू थिए। अनि अरू ठाउँहरूमा कति सानो प्रेरितहरूको कुरा गरेको छ, मतलब कति व्यक्तिलाई प्रेरितको रूपमा उल्लेख गरेको छ, याकुब भयो, बर्नबास भयो, तर उनीहरू आफै चाहिँ ख्रीष्टद्वारा पठाइएको त्यो मुख्य प्रेरितहरू थिएन, तर उनीहरू चाहिँ मुख्य प्रेरितको मातहतमा रहेर प्रतिनिधित्व गर्ने मानिसहरू थियो। यसकारणले उनीहरूलाई चाहिँ हामी यहाँ समावेश गर्दैनौँ। यहाँनिर चाहिँ ती 13 प्रेरितहरू, जो 12 प्रेरित र अन्तमा हामी पावल जोडिएका छौँ, ती प्रेरितहरू। र त्यसपछि यहाँनिर अगमवक्ता भनेको छ। यी अगमवक्ताहरू चाहिँ फेरि पुरानो करारका अगमवक्ता होइनन्, यी अगमवक्ताहरू चाहिँ नयाँ करारका अगमवक्ताहरू हुन्। हामीलाई धेरै पटक यो पुरानो करारको अगमवक्ता जस्तो लाग्छ, तर नयाँ करारमा पनि परमेश्वरले अगमवक्ताहरू दिनुभएको थियो जसले प्रेरितहरूको सेवा मुनि, प्रेरितीय अधिकार मुनि रहेर चर्चलाई उत्साह र सान्त्वना दिने काम गर्दथे। तपाईँले यहाँनिर 3:5 पदमा हेर्नुभयो भने 3:5 पदमा यी अगमवक्ताहरू नयाँ करारका अगमवक्ता हुन् भन्ने कुराको प्रमाण पाउनुहुन्छ। 3:5ले, एफिसी 3:5 के भन्छ, जुन कुरा मतलब यो यहुदी र अन्य जाति एक भएर चर्च निर्माण हुने कुरा उहाँका पवित्र प्रेरित र अगमवक्ताहरूलाई पवित्र आत्माद्वारा अहिले प्रकट भएको छ। मतलब पहिले पुरानो करारमा यी कुराहरू गोप्य थिए, पूर्ण रूपमा प्रकट गरिएको थिएन, तर अहिले नयाँ करारमा प्रेरितहरूद्वारा र नयाँ करारका अगमवक्ताहरूद्वारा पवित्र आत्माले यी कुराहरू के गरेको छ, प्रकट गरेको छ भनेर यहाँनिर बताउँदछ। र तपाईँले पहिलो कोरिन्थी 14 अध्यायको 3 पदमा हेर्नुभयो भने पहिलो कोरिन्थी 14 अध्यायको 3 पदमा त्यहाँनिर प्रेरितीय अधिकारमा त्यहाँनिर अगमवक्ताहरूको सेवकाई पाउनुहुन्छ। अनि पावलले अगमवक्ताहरूको सेवकाईमा आत्मिक वृद्धि, उत्साह र सान्त्वनाका लागि परमेश्वरको तर्फबाट बोल्दथे भनेर पावलले त्यहाँनिर नयाँ करारका अगमवक्ताको विषयमा कुरा गरेको छ। अनि यहाँनिर चाहिँ प्रेरित र अगमवक्ताहरू उहाँले चर्चलाई दिनुभयो भनेको छ। र प्रेरित र अगमवक्ताहरू चर्चलाई किन उहाँले दिनुभएको थियो? अनि हामी 2:20 पदमा हेरौँ। एफिसी 2:20 पदमा यसको उद्देश्य बताउँछ। यहाँनिर भन्छ त्यो घराना, मतलब त्यो चर्च, त्यो चाहिँ येशू ख्रीष्टको घराना, परमेश्वरबाट उद्धार गरिएका विश्वासीहरू मिलेर बनेको आत्मिकी घराना प्रेरित र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ।
र ख्रीष्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गो हुनुहुन्छ। यो पदमा पनि अगमवक्ता भनेको पुरानो करारको अगमवक्ता भनेको होइन, तर नयाँ करारमा प्रेरित र साथसाथै त्यहाँनिर चाहिँ केही अगमवक्ताहरू थिए जसले प्रेरितहरूसँगै रहेर मण्डलीको वृद्धिको लागि, मण्डलीलाई उत्साह दिन र अर्ती दिनको लागि उनीहरूले विशेष परमेश्वरको प्रकाशहरू बोल्दथे। अनि जब नयाँ करार पुरा भयो, प्रेरितहरू पनि बितेर गए अनि यी अगमवक्ताहरू पनि बितेर गए र प्रेरित र अगमवक्ताको सेवकाई के भयो? समाप्त भयो। उनीहरूको रोल के थियो? उनीहरूलाई के जिम्मा दिएको थियो? जग बसाल्ने, चर्चको जग निर्माण गर्ने जिम्मा दिएको थियो। र तपाईँलाई थाहा छ, चर्चको जग एकचोटि बसालिन्छ, बसालिएपछि त्यो सधैँको लागि रहन्छ। चर्चको जग अथवा कुनै घरको जग तपाईँले पटक पटक बसाल्नुहुन्न, एकचोटि जग बसाल्नुहुन्छ, बरु तला थप्दै जानुहुन्छ, तर जग एकचोटि बसालिन्छ है। र चर्चको जग पनि एकचोटि बसालिसकेको छ। र यहाँनिर चाहिँ के भनिएको छ 4:11 पदमा कि येशूले के गर्नुभयो? कोही प्रेरित हुनलाई र कोही अगमवक्ताको रूपमा अथवा कोही प्रेरितको रूपमा, कोही अगमवक्ताको रूपमा उहाँले चर्चलाई आशिष दिनुभयो। र यहाँनिर यो दिनुभयो भन्ने शब्दलाई मैले पटक पटक भनिराखेको छु। 11 पदमा हाम्रोमा छैन, तर इङ्ग्लिसमा दिनुभयो गेभ भनेको छ। यसको मतलब यो पटक पटक अहिले पनि उहाँले चर्चलाई अगमवक्ता र प्रेरितहरू दिनुहुन्छ, दिइरहनुहुन्छ भनेको होइन। यहाँनिर हामीले चर्च भन्दाखेरि युनिभर्सल चर्चलाई बुझ्न आवश्यक छ। यहाँनिर हामीले के भन्छ, एफिसी 4 अध्यायभरि जब यहुदी र अन्य जाति एकसाथ आएर चर्च निर्माण भयो भनेर भन्छौँ नि, हामीले चाहिँ विश्वव्यापी मण्डलीको बारेमा कुरा गरिराखेका छौँ है। स्थानीय चर्चमा त अन्य जाति धेरै मात्र हुन पनि सक्छ, यहुदीहरूको मात्र चर्च पनि हुन सक्छ, तर हामी युनिभर्सली हेर्दाखेरि ख्रीष्टमा के भएको छ? यहुदी र अन्य जाति एक भएको छ। यसकारण एफिसीले धेरै पटक चर्च भनिराख्दा स्थानीय चर्च सँगसँगै युनिभर्सल चर्चलाई, विश्वव्यापी मण्डलीलाई जनाइराखेको हुन्छ। यसकारण यहाँनिर चर्चलाई दिनुभयो भनिराख्दाखेरि अहिले हाम्रो चर्चलाई पनि उहाँले अगमवक्ता र प्रेरितहरू दिनुपर्छ भन्ने मान्यता यो पदले राख्दैन। यहाँनिर बनुन भनिदिँदाखेरि समस्या भएको हो कि 11 पदको अन्तिममा बनुन भनिदिँदाखेरि आज पनि त बन्न सक्छ, तर बनुन होइन, दिनुभयो हो है, गेभ दिनुभयो, उहाँले बनाएर दिनुभयो, कोही बनेको होइन, बनुन भएको होइन, तर उहाँले कसैलाई प्रेरितको रूपमा, कसैलाई अगमवक्ताको रूपमा उहाँले आफ्नो युनिभर्सल चर्च, उहाँको आफ्नो विश्वव्यापी मण्डलीको लागि उहाँले दिनुभयो र उनीहरूद्वारा नै के भयो? त्यो मण्डलीको जग बसालियो। त्यही भएर प्रेरित 2:42 पदमा त्यहाँनिर जब चर्च फर्स्ट पहिलो शताब्दीको मण्डली जब उनीहरू चाहिँ एकसाथ भेला हुन्थ्यो, त्यहाँनिर भनेको छ प्रेरितहरूको शिक्षामा उनीहरू भक्तिसाथ लागिरहन्थे। प्रेरित र अगमवक्ताहरूले मण्डलीको लागि परमेश्वरको वचनलाई लिखितम रूपमा लेख्ने र त्यसलाई आधिकारिक रूपमा चर्चलाई दिने काम गरे। ख्रीष्टको येशूको शिक्षालाई मण्डलीको जगको रूपमा बसाल्ने काम प्रेरितहरूले गरे र मण्डली आज पनि त्यही प्रेरितहरूले सिकाएको शिक्षामा मण्डली खडा रहन्छ। हाम्रो मण्डली पनि यो बाइबलमा प्रेरितहरूले सिकाएको शिक्षामा नै निर्माण भएको छ। यस कारणले यो चर्चको जग पनि हामीले प्रेरित र अगमवक्ता भन्न सक्छौँ, किनकि हामी उनीहरूको शिक्षामा हामी के गरेका छौँ? यो चर्चलाई निर्माण गरेका छौँ। यस कारणले चर्चलाई उहाँले के गर्नुभयो? प्रेरितहरू दिनुभयो, अगमवक्ताहरू दिनुभयो, तर ती प्रेरित र अगमवक्ताहरूको काम सकियो, उनीहरूको जिम्मेवारी सकियो र अर्ली चर्चसँगै, सुरुको मण्डलीसँगै ती प्रेरितहरू बितेर गएसँगै, ती अगमवक्ताहरू बितेर गएसँगै यो वरदान चर्चबाट के भएको छ? अन्त्य भएको छ भन्ने कुरा हामी विश्वास गर्छौँ। किनकि वरदान चिज थिएन, वरदान चाहिँ मानिस थियो। बुझ्नुहोस् है, वरदान चाहिँ प्रेरितीय चिज होइन, वरदान चाहिँ प्रेरित थियो। वरदान चाहिँ अगमवक्तै चिज होइन, एउटा प्याकेज के यसो प्याकेज लु यो मान्छेमा हालिदिन्छु भनेर त्यसो होइन। अगमवक्ता नै उहाँले के गर्नुभयो? गिफ्टको रूपमा दिनु। अनि त्यो अगमवक्ता बितेपछि के भयो भन्दाखेरि त्यो अगमवक्ताभित्र भएको पोको चाहिँ निकालेर अर्कोमा हालिदिने भएन, त्यो व्यक्ति नै के भयो? सकिएपछि त्यो गिफ्ट नै के भयो? सकियो। यसरी चाहिँ अझ हामी चर्चमा प्रेरितहरू र अगमवक्ताहरूलाई हामी स्वीकार गर्दैनौँ। कतिजना प्रेरित भनेर आउँछ चर्चमा, म एपोस्टल होइन, अनि कसैले म चाहिँ अगमवक्ता, म चाहिँ प्रोफेट, आफ्नो नाम अगाडि प्रोफेट फल्ना होइन, एपोस्टल फल्ना भनेर आउँछ। तर हामी विश्वास गर्दैनौँ, किनकि वरदान चाहिँ प्रेरित आफै थियो, वरदान चाहिँ अगमवक्ता आफै थियो। अनि त्यो प्रेरित मरेपछि, त्यो अगमवक्ता बितेपछि प्रेरितहरूको के भयो?
समय सकियो र आज उनीहरूले सिकाएको, उनीहरूले लेखिदिएको शिक्षामा हामी खडा हुन्छौँ। आज पनि हामीसँग प्रेरित र अगमवक्ता छन्, तर मान्छेको रूपमा छैन, वचनको रूपमा छ। आमेन। आज पनि हामीसँग प्रेरित र अगमवक्ताहरू छन्, हाम्रो चर्चको जगको रूपमा छन्, तर त्यो चाहिँ प्रेरितहरूले सिकाएको शिक्षा हो प्रियहरू। अनि त्यसपछि हामी अर्को तीनवटा वरदानहरू हेरौँ है। 11 पदमा उहाँले कोही प्रेरितको रूपमा, कोही अगमवक्ताको रूपमा दिनुभयो, त्यसपछि कोही प्रचारकहरूको रूपमा उहाँले चर्चलाई दिनुभयो। अब यो प्रचारक भनेको चाहिँ के हो त? प्रचारक भनेको चाहिँ अब इभान्जेलिस्ट भन्छ, ती व्यक्तिहरू जो चाहिँ विशेष रूपमा प्रचारको सेवा गर्ने अथवा सुसमाचारलाई फैलाउने जिम्मा अथवा वरदान पाएका मानिसहरू हुन्, जो चाहिँ बाहिर गएर उनीहरूले चाहिँ ख्रीष्टको सन्देशलाई अझै फैलाउने कामको जिम्मा पाएका थिए। यसलाई प्रचारकहरू भन्छ। हराएका आत्माहरूलाई जित्ने, हराएका आत्माहरूलाई सुसमाचार प्रचार गरेर ख्रीष्टमा ल्याउने विशेष वरदान पाएका व्यक्तिहरू जो चाहिँ इभान्जेलिस्ट अथवा चाहिँ प्रचारकहरू थिए भनेर यहाँनिर बताउँछ। चर्चले प्रचारकहरू दिनुभयो। अनि हामीले बाइबलमा यो प्रचारकहरूको उदाहरण एकदम थोरै पाउँछौँ। फिलिपलाई प्रचारक भनेको छ। अनि त्यसपछि हामी हेर्छौँ भने तिमोथीलाई प्रचारको काम गर भनेर आज्ञा दिएको छ। अनि हामी फिलिपलाई हेर्छौँ भने फिलिप डिकन थिए। फिलिपलाई हामी प्रेरित 6 अध्यायमा उनलाई 7 जना डिकनहरू नियुक्ति गर्ने बेलामा फिलिप एउटा डिकनको रूपमा नियुक्ति भएको थियो। तर उनले पछि सुसमाचार प्रचारको काम गर्छन्, विभिन्न ठाउँमा ख्रीष्टको सुसमाचार लिएर जाने काम गर्छन् र चर्च स्थापना गर्ने काम गर्छन्। र फिलिपलाई हामी प्रेरित 21 अध्यायको 8 पदमा आउँदाखेरि त्यहाँनिर प्रचारक फिलिप भनेको छ, इभान्जेलिस्ट फिलिप भनेर भनेको छ। अनि उनी चाहिँ प्रेरितहरूसँग विभिन्न ठाउँमा गएर उनी सुसमाचार फैलाउने र चर्च स्थापना गर्ने सेवा उनले गरेका थिए। त्यसपछि दोस्रो तिमोथी 4 अध्यायको 5 पदमा तिमोथीलाई पावलले प्रचारको काम गर भनेर आज्ञा दिएको छ। मतलब इभान्जेलिजम अथवा इभान्जेलिस्टको काम गर भनेर त्यहाँनिर पावलले तिमोथीलाई आज्ञा गरेको छ। यस्ता प्रचारकहरू हुँदो रहेछ जो चाहिँ के गर्दो रहेछ, बाहिर फिल्डमा गएर विभिन्न ठाउँहरूमा सुसमाचार प्रचार गर्दै मण्डली स्थापनाको लागि सहायता गर्दो रहेछ, जसलाई आज हामी मिसनरी र हामी चर्च प्लान्टर भन्छौँ अथवा चर्चको स्थापना गर्ने चर्च स्थापकहरू भन्छौँ, जो चाहिँ अनफिल्डमा जान्छ, बाहिर जान्छ, हराएका मानिसहरूको बिचमा जान्छ, सुसमाचार प्रचार नभएका ठाउँहरूमा जान्छ। उनीहरू त्यहाँ गएर ट्र्याक्स बाँडेर फर्किन्छ भनेको होइन, उनीहरू त्यहाँ जान्छ, सुसमाचार प्रचार गर्छ, उनीहरूलाई ख्रीष्टमा डोर्याउँछ, मण्डली स्थापना गर्छ र अर्को चर्च सुरु हुन्छ, चर्च प्लान्ट हुन्छ। परमेश्वरले चर्चलाई यी प्रचारकहरू दिनुभयो र अहिले पनि यी प्रचारकहरू छन् जसले सुसमाचारलाई विभिन्न ठाउँमा पुर्याउने मिसनरी र चर्च संस्थापकको रूपमा, चर्च प्लान्टरको रूपमा काम गरिरहेको छ। त्यसपछि यहाँनिर अर्को ग्रुप छ। अन्तिममा हेर्नुहोस् त के भनेको छ, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू। यहाँनिर हाम्रो भाषा यहाँ फरक छ है, यो पछाडि कोही छैन। यहाँनिर चाहिँ कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू छैन, कोही मण्डलीका पास्टरहरू र शिक्षकहरू छ। अनि यहाँनिर यो ग्रिकमा किन यसरी लेखियो भन्ने दुईवटा व्याख्याहरू छन् बाइबल विद्वानहरूको। कसैले भन्छ कि यी अगाडिका तीनजना चाहिँ बाहिर गएर सुसमाचारको काम गर्ने मानिसहरू हुन्, यी पछाडिका दुईजनाहरू चाहिँ चर्चभित्र रहेर सेवा गर्ने मानिसहरूको रूपमा छुट्याउनलाई यसो गरेको भनेर कतिजनाले त्यसरी व्याख्या गर्छ भने कति धेरै बाइबल विद्वानहरूले चाहिँ यो पछाडिको पास्टर र शिक्षक भन्ने दुईवटा जो वरदानहरू दिएको छ यी चाहिँ एउटै व्यक्ति, एउटै ओहदाको व्यक्तिमा हुने दुईवटा वरदानहरूको कुरा यहाँनिर गरेको हो भनेर बताउँदछ। तपाईँले बाइबलको अरू सपोर्टहरू, अरू उदाहरणहरूलाई हेर्नुभयो भने प्रेरित 20:28 पद र पहिलो पत्रुस 5:2 पदमा त्यहाँनिर चाहिँ एल्डरहरूलाई परमेश्वरको बगालको हेरचाह गर्ने आज्ञा दिएको छ। मतलब उनीहरू चाहिँ परमेश्वरको बगालको लागि गोठालो बनाइएको छ र गोठालो भन्नु नै पास्टर भन्नु हो। पास्टर भन्ने शब्दको अर्थ चाहिँ गोठालोपन भन्ने हुन्छ अथवा गोठालोको काम गर्ने मानिस जसले परमेश्वरको भेडाहरू, परमेश्वरको बगाललाई चराउने काम गर्दछ।
अनि त्यही एल्डरहरूलाई पहिलो तिमोथी 3 अध्यायको 2 पद र तीतस 1 अध्यायको 9 पदमा जब एल्डरहरूको योग्यता बताएको छ, त्यहाँनिर चाहिँ सुयोग्य शिक्षक भनेर भनिएको छ। मतलब एल्डरहरू चाहिँ सुयोग्य शिक्षक हुनुपर्छ, जसले साँचो शिक्षा सिकाउन सक्ने र त्यसको विरुद्धमा आउने सम्पूर्ण झुटा शिक्षाहरूलाई खण्डन गर्न सक्ने मानिस हुनुपर्छ भनेर त्यहाँनिर बताएको छ। यसो हेर्दाखेरि यो दुवै पास्टर र शिक्षक जो यहाँनिर चाहिँ वरदान छ, यो दुइटै वरदान चाहिँ एल्डरसिपमा रहने, एल्डरको ओहदामा रहेर काम गर्ने मानिसहरूको वरदानको रूपमा बताएको जस्तो हामी यहाँनिर देख्दछौँ। यसकारणले यो दुईटालाई चाहिँ हामीले एउटै सेवकाईको पाटोभित्र पर्ने व्यक्तिहरू हुन् भनेर, एउटै ओहदाभित्र पर्ने व्यक्तिहरू हुन् भनेर हामी त्यसरी चाहिँ बुझ्छौँ। मतलब पास्टरहरू छुट्टै ओहदा अनि त्यसपछि शिक्षकहरू छुट्टै ओहदा भन्दा पनि पास्टर र शिक्षकहरू दुवै चाहिँ एउटै ओहदामा भएका फरक फरक गिफ्टेड व्यक्तिहरू अथवा फरक फरक वरदान पाएका व्यक्तिहरू भनेर बुझ्छौँ। र म व्यक्तिगत रूपमा यो विश्वास गर्छु कि यी व्यक्तिहरू चाहिँ यहाँनिर जो पछाडि तीनवटा व्यक्तिको कुरा गरेको छ, प्रचारक, त्यसपछि पास्टर र शिक्षक, यी व्यक्तिहरू चाहिँ चर्चका एल्डरहरू हुन् जसलाई यी फरक फरक प्रकारको वरदान दिएको छ। मतलब फरक फरक प्रकारको वरदान भएका मानिसहरू त्यो चर्चको एल्डरसिपमा, चर्चको अगुवापनमा रहेर काम गर्छ भनेर म व्यक्तिगत रूपमा त्यसरी विश्वास गर्छु है। यसकारणले आज हामी चर्चमा हेर्छौँ भने चर्चमा एल्डरसिपभित्र अथवा एल्डरभित्र विभिन्न प्रकारको क्षमता पाएका व्यक्तिहरू छन्। विभिन्न क्षमता पाएको व्यक्तिलाई परमेश्वरले त्यो चर्चको अगुवापनमा उहाँले ल्याउनु भएको छ। यसकारण आज हाम्रो लागि चर्चमा चाहिँ प्रचारकहरू र त्यसपछि शिक्षक, पास्टर, पास्टर शिक्षक, पास्टर र शिक्षक होइन, पास्टर ड्यास शिक्षक, मतलब पास्टरीय क्षमता, विश्वासीहरूलाई खुवाउन चराउन सक्ने, वास्ता गर्ने र त्यसपछि विश्वासीहरूलाई वचनबाट सिकाउने शिक्षा, दुवै क्षमता भएको व्यक्ति अथवा एउटा ओहदाको रूपमा हामी पाउँछौँ। त्यही भएर मैले यो खण्डबाट पञ्चदलीय व्यवस्था, पञ्चदलीय सेवकाई भन्दा पनि ग्रामाटिकली व्याकरणको हिसाबमा चार दलीय सेवकाईहरू छन्, जुन दुई दलीय सेवकाई सकिसक्यो, जो फाउन्डेसन बसिसक्यो, प्रेरित अगमवक्ताहरू। अब मण्डलीमा चाहिँ उहाँले प्रचारकहरू, त्यसपछि शिक्षक, पास्टर, पास्टर शिक्षक व्यक्तिहरू राख्नुभएको छ। यी वरदान पाएका व्यक्तिहरू उहाँले दिनुभएको छ र यी व्यक्तिहरू एकसाथ मिलेर चर्चको सेवकाई गर्दछ। तपाईँले 11 पदमा हेर्नुभयो भने यी सबै वरदानहरू चाहिँ मिनिस्ट्रियल गिफ्ट भनेर भन्छौँ, मतलब सेवकहरूको वरदानहरू हुन्। यी वरदानहरू चाहिँ चर्चलाई अगुवाई गर्ने मानिसहरूको वरदानहरू यहाँनिर उल्लेख गरिएको छ। यसकारण प्रियहरू, हामी यहाँ देख्छौँ कि ख्रीष्टले चर्चलाई नेतृत्व गर्नको लागि, चर्चलाई डोर्याउनको लागि विभिन्न दान र वरदान भएका व्यक्तिहरू उहाँले चर्चको अगुवापनमा, चर्चको सेवकाईको सेवापनमा उहाँले ल्याउनुहुन्छ। यसकारणले तपाईँहरू ख्रीष्टप्रति धन्यवादी हुनुहोस्, जसले तपाईँको निम्ति विभिन्न दान र वरदान पाएका अगुवाहरू दिनुभएको छ। तपाईँहरू धन्यवादी हुनुहोस्। र अर्को कुरा, ख्रीष्टले चर्चलाई दिनुभएको अगुवाहरू चाहिँ विभिन्न वरदान पाएका व्यक्तिहरू उहाँले दिनुहुन्छ भन्ने सत्यतालाई याद गर्दै चर्चमा कुनै अगुवा वा कसैलाई चाहिँ तपाईँले एउटा तहमाथि अर्को तह निर्माण गर्ने कार्य नगर्नुहोस्। धेरैपटक के हुन्छ भन्दाखेरि हामीले सेवाको भूमिकामा विभिन्न वरदान पाएका व्यक्तिहरू एउटा वरदानमाथि अर्को वरदानलाई हाबी बनाउँछौँ, मतलब एउटा वरदान पाएको अगुवालाई अर्को वरदान पाएको अगुवासँग तुलना गर्छौँ र यो ठुलो र यो सानो बनाउँछौँ। तर प्रियहरू, तपाईँले याद गर्नुहोस्, अगुवापनमा समान तहहरू छन्। को एल्डर्सहरू भन्छ। चर्चमा चाहिँ पास्टर ठुलो, त्यसपछि एल्डर अलिक सानो, त्यसपछि अगुवा झन् सानो, पास्टरले मात्र बिहा दिन मिल्ने, पास्टरले मात्र अब के भन्छ अन्तिम संस्कार गर्न मिल्ने, त्यसपछि एल्डरले नमिल्ने, पास्टरले मात्र प्रभु भोज दिन मिल्ने, एल्डरले नमिल्ने, यस्तो केही तहहरू छैन। चर्चमा विभिन्न वरदान पाएका अगुवाहरू परमेश्वरले दिनुभएको छ, तर उनीहरूको तह एउटै छ। तर धेरैपटक हामी के गर्छौँ, वरदानको आधारमा तहहरू छुट्याइदिन्छौँ र त्यो तहको बिचमा लडाइँ हुन्छ। अनि त्यसपछि चर्चमा के हुन्छ, बेमेल हुन्छ। चर्चमा के हुन्छ, एकता भङ्ग हुन्छ। त्यो त चर्चलाई एक बनाउनको लागि, एक ढिक्काको रूपमा निर्माण गर्नको लागि उहाँले फरक फरक वरदान पाएका व्यक्तिहरू चर्चमा दिनुभएको थियो। तर हामी धेरैपटक हामीले बुझ्दैनौँ र त्यो वरदानहरूको बिचमा हामीले तह निर्माण गरिदिन्छौँ। त्यो वरदान पाएको ठुलो, ऊ वरदान पाएको सानो, त्यो व्यक्ति चाहिँ बढी क्वालिफाइड, यो व्यक्ति कम क्वालिफाइड।
प्रियहरू, क्वालिफाइड त सबै एल्डरहरू क्वालिफाइड हुनैपर्छ, पहिलो तिमोथी 3 अध्याय र तीतस 1 अध्याय अनुसार। तर ती अगुवाहरूमा उहाँले फरक फरक वरदानहरू दिनुभएको छ, फरक क्षमता भएका अगुवाहरू दिनुभएको छ, ताकि फरक क्षमता भएको, यो फरक क्षमता भएको, यो फरक क्षमता भएको एल्डर अथवा अगुवाहरू एकसाथ आएर काम गर्दाखेरि अझै बढी चर्चलाई निर्माण गर्न सकिन्छ। यसकारण हामी होसियारी हौँ, चर्चमा हामी वरदानहरूको बिचमा तहहरू निर्माण नगरौँ। चाहे त्यो विश्वासीमा दिएको वरदान होस्, विश्वासीमा दिएको वरदानमा पनि कुनै तह छैन र पास्टरमा भएको अथवा अगुवाहरूमा भएको वरदानमा पनि कुनै तह छैन। कुनै अगुवा चाहिँ परमेश्वरको वचन सिकाउने बढी क्षमता पाएको, बढी वरदान पाएको अगुवा हुनसक्छ, जसले सरल अर्थमा, सरल भाषामा सबैले बुझ्न सक्ने गरी मजाले व्याख्या गरिदिन सक्छ। कुनैले अरू क्षेत्रमा बढी अथवा अरू क्षेत्रमा वरदान पाएको हुनसक्छ, कसैले परामर्शमा वरदान पाएको हुनसक्छ, कसैले चाहिँ अझै बाहिर गएर सुसमाचार फैलाउनेमा वरदान पाएको हुनसक्छ, तर सबैजना एकसाथ चर्चको लागि काम गर्दछ। यसकारण यी तहहरूमा यी वरदानहरूको बिचमा हामी तहहरू नबनाऊ। यसले चर्चलाई फुटाउँछ, अगुवाको बिचमा भिन्नता सिर्जना गर्छ र त्यसपछि विश्वासीको बिचमा भिन्नता सिर्जना गर्छ। र यति मात्र होइन, यदि तपाईँले अगुवाको वरदानमा तहहरू सिर्जना गर्नुभयो भने एउटा वरदान पाएको पास्टर अर्को वरदान पाएको अगुवासँग फाइट हुन्छ। मतलब कसले बढी चाहिँ चर्चलाई इम्प्रेस पार्न सक्ने, कसको वरदानले चर्चलाई बढी आकर्षित गर्न सक्ने, यो खालको होडबाजी चल्न थाल्यो भने के हुन्छ? चर्च भाँडभैलो हुन्छ। हामी सबैले पाएको वरदानमा हामी सबै विश्वासयोग्य भएर चर्चलाई सेवा गरिरहनु आवश्यक छ। मलाई जे वरदान दिनुभएको छ त्यो मैले तपाईँले प्रेम गरेको कारणले तपाईँलाई प्रेमपूर्वक मैले त्यो वरदानद्वारा सेवा गर्न सक्नुपर्छ। अर्को पास्टरलाई जुन कुरामा बढी उहाँले वरदान दिनुभएको छ त्यो कुरामा अझै उहाँले मानिसहरूलाई प्रेम गरेर त्यो वरदानलाई उहाँले अभ्यास गर्नुपर्छ। म उहाँ जस्तो बन्न खोज्ने, उहाँ म जस्तो बन्न खोज्ने, अनि त्यसपछि विश्वासीले पनि ऊ त्यो पास्टर त्यो जस्तो बनोस्, यो पास्टर यो जस्तो बनोस् भनेर सोच्ने। यदि यसरी गइराख्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चर्च गाह्रो हुन्छ। प्रियहरू, ख्रिस्टले त्यसरी बनाउनु भएको होइन। ख्रिस्टले त चर्चलाई विभिन्न वरदान भएको अगुवाहरू दिनुभएको छ। किन त्यसो गर्नुभयो? किनकि एउटा वरदानमा सबै, एउटा अगुवामा सबै वरदान हुन सक्दैन, एउटा अगुवामा सबै क्षमता हुन सक्दैन, एउटा अगुवाले सबै कुरा गर्न सक्दैन। र हामी अगुवाहरू पनि धेरैपटक के हुन्छ भन्दाखेरि यो अबुझाइको बिचमा चाहिँ फेरि हामी अलराउन्डर बन्ने अथवा सबै क्षेत्रमा मेरो वरदान छ भन्ने कुराको प्रमाण गर्नको लागि हामी फेरि के गर्छौँ? प्रयास गर्छौँ। किन विश्वासीले त्यो खोज्छ कि पास्टर सबै क्षेत्रमा आफू दक्ष छ भनेर प्रमाणित गरोस् जस्तो गर्छ। अनि अगुवाहरूले पनि के गर्छ, अब आफ्नो वरदान नभएको क्षेत्रमा पनि प्रुफ गर्नतिर लाग्छ। अनि म एउटाले प्रुफ गर्न लाग्ने, अर्कोले प्रुफ गर्न लाग्ने, मसँग यो पनि छ ऊ पनि छ भनेर प्रुफ गर्न लाग्यो भने के हुन्छ? जुन वरदानद्वारा चर्चलाई ख्रिस्टले आशिष दिन चाहनुभएको त्यो वरदान सही रूपमा प्रयोग हुन सक्दैन। यस कारणले गर्दाखेरि हामी सबैजनाले यो बुझौँ कि ख्रिस्टले चर्चलाई विभिन्न क्षमता भएको, विभिन्न वरदान पाएका मानिस अगुवाहरू उहाँले दिनुभएको छ। विश्वासीले पनि यो बुझौँ कि सबै अगुवाहरूमा विभिन्न क्षमता र दान र वरदानहरूद्वारा सेवा गर्ने प्रभुले अनुग्रह दिनुभएको छ भन्ने बुझ्नुहोस्। र हामी अगुवाहरूले पनि यो बुझ्न जरुरी छ कि मलाई विशेष क्षमता दिनुभएको छ, अर्को सङ्गी पास्टरलाई विशेष क्षमता दिनुभएको छ, अर्को सङ्गी एल्डरलाई विशेष क्षमता दिनुभएको छ अथवा चाहिँ वरदान दिनुभएको छ। र म एक्लैले चर्च हुँदैन, मलाई को एल्डर्स चाहिन्छ, सङ्गी प्रचारक चाहिन्छ, सङ्गी एल्डरहरू चाहिन्छ, सङ्गी पास्टरहरू चाहिन्छ भन्ने त्यो धारणा कहाँबाट आउँछ? जब हामीले यो वरदानलाई बुझ्छौँ। तर वास्तवमा चर्चमा दिएका यी सबै विभिन्न खालको वरदानहरूले त चर्चलाई एक भएर अगाडि बढ्नको रूपमा उत्साह दिन्छ र यो पनि याद गराउँछ कि म एक्लैले चर्च बन्न सक्दैन, मेरो एक्लै वरदानले चर्च निर्माण हुन सक्दैन, मलाई हरेक व्यक्तिको आवश्यकता हुन्छ। यसकारण प्रियहरू, हामी आफ्नो शरीरलाई याद गरौँ। जसरी हाम्रो शरीर एउटै छ, यसमा विभिन्न अङ्गहरू छ र ती सबै अङ्गहरू शरीरको वृद्धि र विकासको लागि काम गर्छ। मेरो हातले के गर्छ? खाना बनाउँछ, त्यही खानालाई पस्किन्छ, मुछ्छ, मेरो मुखसम्म पुर्याउँछ, मेरो जिब्राहरूले स्वाद लिन्छ, मेरा दाँतहरूले ती खानाहरूलाई चपाउँछ, अनि त्यसपछि मेरो शरीरका अरू अङ्गहरूले त्यहाँको पोषणहरूलाई विभिन्न शरीरका अरू ठाउँमा पुर्याउँछ। त्यही खानाको शक्ति पाएर फेरि यो हातले फेरि काम गर्न सुरु गर्छ। यसरी फङ्सन, जसरी शरीरका विभिन्न अङ्ग फङ्सन हुन्छ, त्यसरी नै हामी चर्चमा पनि हरेक पास्टर, हरेक विश्वासी त्यसरी नै आपसमा मिलेर कार्य गर्दछौँ। हामी सबैजना ख्रीष्टको शरीरका अङ्गहरू हौँ र हामी सबैलाई सबैको खाँचो छ। हामी सबैजना मिलेर नै चर्चको सेवा हुँदछ। यसको असल उदाहरण तपाईँले गएको हप्ताहरूमा देख्नुहुन्छ। हाम्रो डिङ्गनगरको दिदी हुनुहुन्छ, यहीँ आउनुभएको छ, दिदी उमा, उहाँ बिरामी हुनुहुन्थ्यो। हामी हाम्रो चर्चका सबै अगुवाहरू, हाम्रो चर्चका सबै डिकनहरू, हाम्रो चर्चका म्युजिसियन भाइहरू अनि विश्वासी परिवार हामी लागि पऱ्यौँ, 8-10 दिन हामी लागि पऱ्यौँ र प्रभुले त्यो कार्यबाट उहाँले आफ्नो शक्ति प्रदर्शन गर्नुभयो र दिदी हाम्रो बिचमा हुनुहुन्छ, होइन र? हामी सबैजना मिलेर चर्चको सेवा गर्छौँ। हामी सबैजना मिलेर आफ्नो चर्चमा भूमिका र जिम्मेवारी निर्वाह गर्दै हामी मण्डली एउटै रूपमा निर्माण हुँदै जान्छौँ। यसैको लागि उहाँले, ख्रीष्टले आफ्नो चर्चलाई विभिन्न दान र वरदानले आशिषित तुल्याउनु भएको छ। यसकारण दान र वरदानमा झगडा होइन, दान र वरदानमा विवाद होइन, दान र वरदानबाट तहहरू निर्माण गरेर आपसी विवाद र आपसी तितोपन होइन, तर हाम्रो दान र वरदानहरू प्रयोग गरेर हामी एक चर्चको रूपमा, एउटै शरीरको रूपमा, एउटा ढिक्काको रूपमा हामी निर्माण हुँदै जान सकौँ। हाम्रो प्रार्थना, हाम्रो प्रयास, हाम्रो प्रयत्न, हाम्रो परिश्रम यसैको लागि हुनुपर्छ। आमेन।